लुम्बिनी प्रदेश आजदेखि 8 वर्ष पूरा भई 9औं वर्षमा प्रवेश गरेको छ। नेपालको संविधान 2072को कार्यान्वयन स्वरूप 2074 साल माघ 21 गते लुम्बिनी प्रदेश सभाको औपचारिक बैठक प्रारम्भ भएको ऐतिहासिक दिनलाई आधार मानेर प्रदेश स्थापना दिवस मनाउन थालिएको हो। प्रदेश सरकार संवैधानिक र कानुनी सुधारहरू, सुशासन र पारदर्शिता, विकास परियोजना, वित्तीय प्रबन्ध, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, कृषि र रोजगार, पर्यटन, संस्कृति र वातावरण एवं जनतासँगको संवादको काममा सक्रिय छ। संघीयताको सबलीकरण र प्रदेशलाई सक्षम बनाउन शासकीय सुधार, नीति तथा कानुन निर्माणसँगै त्यसको कार्यान्वयनमा लुम्बिनी प्रदेश सरकारले सफलता हासिल गरिरहेको छ। प्रदेशवासीको विकासको तीव्र चाहनालाई सम्बोधन गर्दै प्रदेश सरकारले आफूलाई जनताको भरोसाको रूपमा स्थापित गर्न सक्षम हुँदै गएको हो। यो अवधिमा सरकारले आफ्ना कामहरूलाई जनस्तरमा पुर्याउँदै विकासप्रतिको नागरिकको अपेक्षा सम्बोधन गर्न सफल भएको छ। सुशासन, पारदर्शिता र जवाबदेहितालाई नागरिक स्तरमा अनुभूति गराउन प्रदेश सरकारले अहम भूमिका निर्वाह गरिरहेको छ। समाजमा व्याप्त निराशा, असन्तुष्टि र सामाजिक अराजकतालाई परास्त गर्दै वर्तमान सरकारले सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरणमा महत्त्वपूर्ण आधार तयार पारेको छ। सरकारले भ्रष्टाचार नियन्त्रण सम्बन्धमा 5 वर्षे रणनैतिक योजना तयार गरी कार्यान्वयनमा ल्याएको छ, जुन अन्य प्रदेशहरूका लागि समेत अनुकरणीय विषय हो। चालु खर्चलाई घटाउँदै विकास खर्चलाई बढाउँदै लैजाने सन्दर्भमा अनावश्यक चालु खर्च न्यून गर्दै लगिएको छ भने पूर्व विशिष्ट श्रेणीका पदाधिकारीहरूलाई दिँदै आएको सेवा सुविधा समेत कटौती गरिएको छ। मुख्यमन्त्री र मन्त्रीहरूले पालना गर्नुपर्ने आचार संहिता जारी गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेश सरकारको खर्च गर्ने क्षमता निरन्तर बढ्दै गइरहेको छ। आर्थिक वर्ष 2080-81मा कुल खर्च 66.14%बाट बढेर आर्थिक वर्ष 2081-82मा करिब 6%ले वृद्धि भई 72.09% पुगेको छ। चालु आर्थिक वर्षमा पनि सरकारले खर्चको आकार बढाउने लक्ष्य राखेको छ। जनशक्तिको व्यवस्थापनका लागि प्रदेश निजामती सेवा ऐन र स्थानीय निजामती सेवा ऐन निर्माण गरी कार्यान्वयन गरिएको छ, जसले जनशक्ति व्यवस्थापनको कानुनी आधार तयार हुनुको साथै कर्मचारीको मनोबल वृद्धि गर्न मद्दत पुगेको छ। प्रदेशका गौरवका आयोजना लगायत प्रदेश स्तरीय अन्य योजना तथा कार्यबाट स्वास्थ्य, शिक्षा, प्रशासनिक सुधार र सडक सञ्जालमा उल्लेखनीय प्रगति हासिल भएको छ। लुम्बिनी प्रादेशिक अस्पताललाई देशकै नमुना अस्पताल बनाउने लक्ष्यका साथ 12 तल्ले 1200 शैय्याको अस्पताल निर्माणको काम तीव्र गतिमा अघि बढिरहेको छ। हालसम्म 33% भौतिक प्रगति हासिल भइसकेको उक्त अस्पताल 5 वर्षभित्र पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजनाका साथ सरकार अघि बढिरहेको हो। करिब शून्यबाट सुरु भएको प्रदेश राजधानीको एकै परिसरमा प्रदेश सरकार र प्रदेश सभाको कार्य सञ्चालन भइरहेको छ। प्रदेशको आफ्नै सुविधा सम्पन्न प्रशासनिक भवनहरू निर्माणको काम सकिएको छ। नदी सभ्यतामा आधारित व्यवस्थित राजधानी सहरको निर्माण कार्य समेत अघि बढिरहेको छ। शैक्षिक क्षेत्रमा प्राविधिक शिक्षालाई प्राथमिकता दिँदै बाँकेमा प्राविधिक विश्वविद्यालय स्थापना गरी सञ्चालनमा ल्याइएको छ भने विद्यार्थीहरूको सङ्ख्या समेत वृद्धि हुँदै गएको छ। सूचना प्रविधिको विकाससँगै प्राविधिक विषयमा विद्यार्थीहरूको रुचि बढिरहेको छ। सडक पूर्वाधार विकासमा प्रदेश सरकार योजनाबद्ध हिसाबले अगाडि बढिरहेको छ। रामपुर कपुरकोट सडकलाई प्राथमिकतामा राखेर प्रदेश गौरवको आयोजनाको रूपमा कार्यान्वयनमा अघि बढाइएको हो। प्रदेश सडक सञ्जाल गुरुयोजना निर्माण गरी अहिले कार्यान्वयनमा ल्याइएको छ। विकास व्यवस्थापनको कामलाई सरकारले सुधार गर्न आयोजना बैङ्क कार्यान्वयनमा ल्याउने र विकास ऐन निर्माण गरी कार्यान्वयनमा ल्याउने गरी प्रदेश सरकार अघि बढिरहेको हो। खानेपानीतर्फ 86% नागरिकलाई आधारभूत सेवा पुगिसकेको छ भने कृषि क्षेत्रमा पूर्ण यान्त्रिकरण एवं व्यवसायीकरणलाई प्रदेश सरकारले प्राथमिकता दिएको छ। सिँचाइ सुविधा विस्तारमा ठूलो प्रगति भएको छ। 972 बढी साना सिँचाइ आयोजना सम्पन्न भई 838 हेक्टर बढी क्षेत्रफलमा सिँचाइ सुविधा विस्तार भएको हो। विभिन्न कृषिजन्य उत्पादन र पशुपालनमा विशिष्ट कार्यक्रमहरू कार्यान्वयनमा छन्। सामाजिक विकासमा मेरो विद्यालय मेरो दायित्व अभियान आरम्भ गरिएको छ। एसईई नतिजा सुधारमा समेत उल्लेखनीय प्रगति भएको छ। 2080मा 37% नतिजा रहेकोमा 2081को परीक्षामा 25%ले नतिजा सुधार भई उत्तीर्ण प्रतिशत 62 पुगेको छ। स्वास्थ्य क्षेत्रमा मातृ मृत्युदर, बाल मृत्युदर, कुपोषण लगायतका समस्यालाई सम्बोधन गर्न पोषण विशेष कार्यक्रम सञ्चालन भएको छ।
क्यान्सर, मुटु भल फेर्न र मृगौला प्रत्यारोपण जस्ता उपचारमा विशेष आर्थिक सुविधा प्रदान गरिएको छ। यस्तै मानसिक स्वास्थ्य योजना स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ भने मृगौलाको डायलासिस सेवा विस्तार भएको छ। युवा तथा खेलकुद क्षेत्रमा उजिर सिंह रङ्गशाला निर्माण प्रक्रियालाई अघि बढाइएको छ। प्रदेश स्तरीय खेलकुद प्रतियोगिताहरू सफलतापूर्वक सञ्चालन गरिएका छन्। विभिन्न विधाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गर्ने उत्कृष्ट खेलाडी र खेल प्रशिक्षकहरूलाई सम्मान गरिएको छ। यसका साथै खेलकुद सामग्रीहरू पनि वितरण भएका छन्। सञ्चार क्षेत्रमा पत्रकार दुर्घटना बिमा, छात्रावृत्ति र क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू सञ्चालन भएका छन्। उद्योग व्यवसायलाई प्रवर्धन गर्न विभिन्न छुट सुविधासहित प्रदेशमा लगानीको वातावरण सिर्जना गर्दै लगिएको छ। घुम्न जाउँ बर्दिया कार्यक्रम, शालिग्राम महोत्सव र पाणिनी सम्मेलन सम्पन्न गरी लुम्बिनी प्रदेशका प्रमुख पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारमा सहयोग पुर्याइएको छ। वन तथा वातावरणतर्फ प्रदेश सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। 385वटा सामुदायिक वन, 8वटा साझेदारी वन र 2वटा चक्ला वन गरी जम्मा 393वटा वन क्षेत्रको 1,21,485 हेक्टर भूभागमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्य लागू गरिएको छ। यसबाट वन पैदावारको उत्पादन तथा प्रदेशको आम्दानी समेत वृद्धि हुँदै गइरहेको छ। सङ्घीयताको सबलीकरणका लागि प्रदेश संरचनालाई बलियो बनाउनु पर्ने भएकाले यसतर्फ सबैको साझा धारणा र एकताको खाँचो छ। निराशा होइन, आशाको सञ्चारमा प्रदेश सरकार बलियो गरी उभिन जरुरी छ। हामी सबैको चाहना समृद्ध प्रदेश, खुसी नागरिक। जय लुम्बिनी प्रदेश।